हेलो एन्ड नमस्ते सबैजनालाई। सबैभन्दा पहिला त warm welcome to my first vlog. म चाहिँ भ्लग बनाइरहेको छु। यो चाहिँ मेरो पहिलो अब काममा जान लागेको हो। अब विदेशमा बसिसकेपछि काम त गर्नु पर्यो। म चाहिँ निस्किन्छु, अब कामतिर हेर्छु, अब बाटोमा के के देखिन्छ अब भिडियोमा क्याप्चर गर्छु। अब हेरौँ के के हुन्छ है त। म चाहिँ निस्केर हिँडेको ल, अब हिँडेर बाटोमा अब के के हुन्छ। बाहिरको भ्यू चाहिँ यस्तो छ, बादल लागेको छ र आकाश, रुख चाहिँ बबाल छ है हामी बस्ने घर अगाडि। अलिअलि हावा चलिरहेको छ, त्यस्तो जाडो त छैन, मौसम ठिकै छ, चिसो नि छैन गर्मी नि छैन। अहिले चाहिँ सिजन पनि राम्रै हो अनि आनन्द छ। घाम लागेको छ सर। म चाहिँ हिँड्दै हिँड्दै यहाँ गाडी चढ्ने ठाउँतिर आइपुगेँ। यहाँ चाहिँ एकजना मान्छेसँग जान्छु। यहाँ हो ठ्याक्क यहाँ आउँछ मलाई लिन एकजना उहीसँगै काम गर्ने मान्छे, अनि उसैसँग गयो, अनि आउने बेलामा नि उसैसँग आयो। त्यो 10-15 मिनट जति हिँडेँ ल यहाँ ठ्याक्क अब यहाँ बस्छु अनि एकछिन कुर्छु, अनि आउँछ, अनि उसले मलाई पिकअप गर्छ अनि जान्छु है त। भ्यू चाहिँ यस्तो छ, राम्रो छ। आउँदा चाहिँ पानी पर्ने होला, मौसममा चाहिँ हल्का पानी पर्ने देखाइरहेको छ। यो फाइनल्ली गाडीमा बसियो, पिकअप गरिसक्यो भैयाले।
Oh, बापरे। Oh, jam.
इधर है हमारा भैया।
Jam say doesn't pay. You know, remember what they did that day.
म चाहिँ गइयो है त कामतिरै भेटौँ ल।
Lot of people.
He will lose my holiday and they'll appeal after 1 month.
बबाल देखियो नि त बाहिर खुल्ला आकाशमा,
Oh,
I was like, now I have to go to this. Even we must take you for half a day.
I know it's forgetting.
But I keep quiet. I was like, maybe you figure out but if not.
त्यस्तो राम्रो त आएको छैन। काम गर्ने ठाउँमा नि आइयो, अब भित्र छिरियो। मैले काम गर्ने ठाउँ चाहिँ यही नै हो कम्पनी। ऊ त बिल्डिङभित्र छिरेर जाने हो। यहाँ चाहिँ म चाहिँ कामभित्र छिरेको ल। ल गाइज, म चाहिँ फाइनल्ली फुल कम्पनीको कपडा सपडा लगाएर अब कामभित्र छिर्नु पर्यो। ल है गाइज, ल अब भिडियोहरू बनाउन मिलेछ भने बनाउँछु, अब खासै मिल्दैन होला। अब यस्तै छ, काम गर्नु पर्यो। ल गइदिएको ल गाइज, म चाहिँ कामभित्र। गाइज म चाहिँ कामभित्र काम गर्दै हो है। अलिक कपडा लगाएर फोहोरहरू आउँछ, फोहोरहरू फालिदिने गर्नुपर्छ, अनि बिनहरू धोएर राखिदिने, अनि बिनहरू आउँछ, बिनहरू उता फालिदिने, अनि फेरि धुने, अनि फेरि ठाउँमा राखिदिने। यस्तै छ। यो चाहिँ पिज्जाको काम हो। त्यो वेस्ट पिज्जाहरू आउँछ, अनि पिज्जाहरूलाई चाहिँ फालिदिने, व्यवस्थित गर्नुपर्छ। त्यही नै हो काम त। डोलपहरू धुनुपर्छ, अनि जर्नल वेस्टहरू आउँछ, अनि लगेर कन्टेनरमा फालिदिने। यस्तै यस्तै काम गर्नुपर्छ। मेरो हाइजिनको काम चाहिँ यस्तै हुन्छ। यहाँ म चाहिँ भर्खर काम गर्दा गर्दा अब ब्रेकमा जाने बेला हुन लागेको छ। म चाहिँ यसो काम बिजी छैन, अनि यहाँ बसेर भिडियो बनाएको थोरै। अब कति 2 बजे छिरेको, 5 बज्न लाग्यो। मेरो ठ्याक्क 5 बजे चाहिँ ब्रेकको टाइम छ, आधी घन्टा। अनि आधी घन्टा बस्यो, अनि फेरि यहीँ आयो, अनि 10:20मा सकिन्छ रातिको। त्यही नै हो, काम गर्यो अनि टाइम गएको थाहै हुँदैन। म चाहिँ ब्रेकमा आएर बसेर ठ्याक्क नास्ता खान लागेको। नास्ता चाहिँ कफी एन्ड यहाँ चाहिँ फिस एन्ड चिप्स छ। ट्याक्क हालेर ट्याक्क यहाँ चाहिँ ब्ल्याक पेपर अनि सल्ट छ, कफी भइहाल्यो। म चाहिँ खान्छु ट्याक्कै हालेर। ल खाइदिएको ल, चियर्स सबैजनालाई। ल गाइस, म चाहिँ नास्ता सास्ता खाएर सकेर अब पिसाब सिसाब फेरेर वासरुम गएर फ्रेस स्रेस भएर फेरि काममा जान्छु। अब यस्तै छ जिन्दगी। ल है त, हेर्दै गरौँ है त। म भर्खर यसो सिसी क्यामेरा नभएको ठाउँमा आएर यसो बसेको भए चाहिँ हल्का काम छैन, यसो खाली खाली छ। अघि चाहिँ बिजी थियो, बिनहरू आएको थियो, यत्रो बिनहरू पुरै धोएर ट्याक्क राखिदिएको। अनि भर्खर चाहिँ सिसी क्यामेरा नभएको ठाउँमा आएर यसो लुकेर यसो भिडियो क्लिप्सहरू बनाएको। अब यस्तै छ, काम त गर्नु पऱ्यो, लुकेर भयो भने भिडियो त बनाउनु पऱ्यो। सबै धोएर उता उता पनि छ सामानहरू। ल है गाइस, हेर्दै गरौँ है त फेरि के के बनाइन्छ बिस्तारै बिस्तारै। सिसी क्यामेराको अगाडि चाहिँ भिडियो बनाउन मिलेन, फेरि सिसी क्यामेराले देखेर मिटिङमा बोलाइहाल्छ अफिसमा। त्यही भएर यसो लुकेर सिसी क्यामेरा नभएको ठाउँमा यस्तरी बसेर चाहिँ बनाउन पाइयो है त हल्का। ल गाइस, म चाहिँ काम सकेर निस्केको। ट्याक्कै यो धुने ठाउँमा कपडा फालिदिन्छु अनि बाहिर निस्किन्छु। काम चाहिँ सकियो आज, आनन्द आयो। क्या मजा आउँदो रहेछ काम सकिएर बाहिर निस्किन त। यहाँ फालिदिन्छु म चाहिँ कपडा, म चाहिँ बाहिर निस्किन्छु। ल काम पनि सकियो। ल म चाहिँ चल्दै हाम्रो यो ब्रदरसँग पिकअप गरिसक्यो अनि चल्दैको। कम्पनीलाई पनि बाई बाई आजको लागि, फेरि भेटौँला अर्को दिन।
ठिकै छ, बारिस छ।
दिउँसो घाम लागेको थियो अनि अहिले निस्किँदा त पानी परेको छ, हल्का पानी परेर नि हल्का बिदा भएको छ। यस रात पऱ्यो अब, अहिले त उज्यालै हुन्छ के अरे, कति 10-11 बजीसम्म त हल्का उज्यालो हुन्छ, अहिले त 11:30 भइसक्यो। यस हल्का हल्का उज्यालो उज्यालै देखिएको छ, बाहिरको भ्यू चाहिँ अन्धकार। अहिले चाहिँ अघि बिहानको ठाउँमा ड्रप गरिदियो त्यहाँ इन्डियन ब्रदरले। अनि अहिले चाहिँ म चाहिँ हिँड्दै हिँड्दै घर जान लागेको, 10-12 मिनट जति लाग्छ। अनि भ्यू चाहिँ यस्तो छ है, रात परेको, अब 11 बज्न लागिसक्यो, 5-10 मिनट होला 11 बज्न। यो साइडतिर चाहिँ वेयर हाउसहरू टन्नै छ, यता वेयर हाउस, यता वेयर हाउस, त्यहाँ पर वेयर हाउस। यति नजिकै काम पाइयो भने त अब सजिलो नै हुन्थ्यो। घरदेखि 5-10 मिनटमा आयो अनि 5-10 मिनटमा गयो, नजिक सजिलो नै हुन्थ्यो। वेयर हाउस चाहिँ डेन्जर छ, यहाँ चाहिँ टाइल्स एन्ड बाथरुमको भइहाल्यो, त्यहाँ चाहिँ डगको फुडहरू बनाउनेको वेयर हाउस भइहाल्यो। अनि यता नि छ, अब धेरै छ यो एरियातिर। त्यही नै हो। म चाहिँ अब घर पुगेर अब खाएर सुत्छु। अब हल्का थाकेको पनि छ नि त, आज काम हल्का बिजी थियो। अब अरू त के भन्नु र गाइस, आज अब त्यस्तो राम्रो भिडियो बनाउन त अब सकिएन। अब नयाँ भिडियो, अब पहिलो भिडियो त्यही त हो, अब अर्कै अब अप्ठ्यारो फिल भयो जस्तो हुँदो रहेछ। ल गाइस, अब यदि भिडियोलाई मन पराइदिनु भएको छ भने लाइक एन्ड सब्सक्राइब हानिदिनु होला, माया देखाइदिनु होला है त guys. Bye and see you next vlog.